नमस्ते नेपाल र सम्पूर्ण नेपालीलाई म वीरबहादुर स्वागत गर्न चाहन्छु तपाईँहरूकै आफ्नै कार्यक्रम नेपाल। म साथीहरू सम्पूर्ण नेपालीलाई म हाम्रा देशका राजा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई आज जन्मोत्सव परेको हुनाले उहाँलाई म आफ्नो उहाँको जन्मदिनको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु दुई हात जोडेर। र साथीहरू, तपाईँहरू जो कोही पनि आफ्नो देशको किङ, सायद अब हाम्रो राजा विश्वकै हिन्दू राजा नम्बर 1 मा पर्नुहुनेछ, किनभने यो मैले भर्खर भर्खर न्युज हेरेको थिएँ, अब हिन्दू राजा छँदै छैनन्। अब हाम्रो देशमा हिन्दू राजा आयो भने सायद यो रेकर्ड नै रहनेछ कि हाम्रो राजा विश्वकै हिन्दू राजा एउटा भनौँ न चिराग हुनेछन्। त्यसै कारणले साथीहरू, उहाँहरूलाई सम्पूर्ण नेपालीले जो राजालाई चाहनुहुन्छ उहाँहरूले यस भिडियोलाई राजासम्म पुर्याइदिनको लागि भनौँ न सहयोग गरिदिनु होला। म पनि मेरो देश नेपालको एउटा भनौँ नर्मल मान्छे हो, मलाई पनि मेरो यो प्रार्थना कुनै दिन राजाले हेर्नुभयो भने सायद उहाँको फ्यान, उहाँलाई माया गर्ने मान्छे अझै पनि नेपालमा मरेका छैनन्, जिउँदै छन्। र म राजालाई, श्री 5 बडा महाराजालाई के भन्न चाहन्छु भने तपाईँ नै हो नेपालको सम्पूर्ण कार्यभार सम्हाल्ने, देशलाई अगाडि बढाउने, नेताहरूलाई जेलमा हाल्ने राजा सर श्री 5 बडा महाराजा धीराज, तपाईँ आउने बित्तिकै सुरुमा तपाईँले यो जन्मदिनको उपलक्ष्यमा म भन्छु, तपाईँले सुरुमा त्यो नेताहरूलाई जेलमा हाल्नुहोस् कि जुन नेताहरूले हाम्रो देशलाई कुटु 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 गरेर खाएका छन्, तिनीहरूलाई एक एकलाई समातेर तिनीहरूलाई जन्म कैद होइन, तिनीहरूलाई फाँसीको नेपालमा नयाँ सजाय तपाईँले लिएर आएर तिनीहरूलाई एक एकलाई फाँसी दिएर नेपाली जनताको अगाडि तपाईँले रोडमा ल्याएर मारिदिनुहोस् उनीहरूलाई, किनभने उनीहरूले हाम्रो देशलाई लुटेर खाएका छन्। यस्ता मान्छेहरूलाई हाम्रो देशमा चाहिएको छैन। हामी दुःख गर्छौँ हाम्रो देश हाम्रो परिवारको लागि हामी दुःख गर्छौँ, तर हामी इमान्दारीको दुःख गर्छौँ। श्री 5 बडा महाराज धीराज, हामी इमान्दारीसँग आफ्नो परिवारलाई पाल्न चाहन्छौँ, त्यसमा पनि उनीहरूले विभिन्न किसिमका राजनीतिक छिराएर देशलाई लुटेर देशलाई बनाउनुतर्फ नलागेर, म मान्छु हाम्रो देशमा केही राम्रा असल नेताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु, रेस्पेक्ट गर्न चाहन्छु। श्री 5 बडा महाराजा धीराज, तपाईँ आएर देशमा एउटा क्रान्ति लिएर आएर देशलाई एउटा तपाईँले एउटा राम्रो बाटोमा लिएर गइदिनु हुनको लागि एउटा सर्वसाधारण म वीरबहादुरको तर्फबाट हजुरलाई यो सानो प्रार्थना गर्न चाहन्छु। श्री 5 बडा महाराज धीराज, वान्स एगेन तपाईँलाई तपाईँको जन्मदिनमा स्वागत शुभकामना दिन चाहन्छु भन्दै म यो शब्द टुङ्गाउँछु। जय नेपाल, जय राजा।